नेपाली चलचित्र उद्योग अचेल एउटा अनौठो र विरोधाभासपूर्ण चक्रबाट गुज्रिरहेको छ। फिल्म रिलिज हुनुअघि बजारमा यस्तो तामझाम देखिन्छ मानौ त्यो फिल्मले हलमा आँधी बेहेरी ल्याउनेछ। करोडौँ भ्युज पाएका गीतहरू, टिकटक र रिल्समा बनाइएका हजारौँ भिडियो, ठुल्ठुला मल र चोकहरूमा हुने फ्ल्यास मोम डान्स र पाँच तारे होटलमा गरिने भव्य प्रिमियर सो। प्रचारको यो आक्रामक शैलीले एउटा विशाल भ्रम अर्थात् फेक हाइप खडा गर्छ। तर जब शुक्रबार आउँछ र हलको पर्दा खुल्छ, यथार्थ अर्कै भेटिन्छ। मल्टिप्लेक्सका सिटहरू रित्तै हुन्छन्, कतिपय सो त दर्शक सङ्ख्या नपुगेर रद्द समेत गर्नुपर्ने अवस्था आउँछ। प्रचारमा देखिएको त्यो भिड हलको काउन्टरसम्म आइपुग्दैन। फिल्म करिब करिब दर्शकद्वारा मूक बहिष्कार अर्थात् साइलेन्ट बाइकटको चरणमा पुग्छ। त्यसको 2 दिनपछि मिडियामा अर्को दृश्य देखिन्छ। फिल्मका निर्देशक, निर्माता र चलेका भाइरल कलाकारहरू क्यामेराको अगाडि आएर आँसु बगाउँदै अलाप गरिरहेका हुन्छन्। नेपाली दर्शकले स्वदेशी फिल्मलाई माया गरेनन्, हामीलाई अन्याय भयो, नेपाली फिल्मलाई बहिष्कार गर्यो भन्दै उनीहरू दर्शकमाथि नै दोष थुपारेर इमोसनल ब्ल्याकमेलिङमा उत्रिन्छन्। आखिर प्रचारको यति ठुलो सुनामी आउँदा पनि दर्शक हलसम्म किन जाँदैनन्? किन नेपाली फिल्महरू रिलिज हुनसाथ लगातार पछारिरहेका छन्? र यो रुने धुने नयाँ ट्रेन्डको पछाडि लुकेको वास्तविक धरातल के हो? आजको यस विशेष रिपोर्टमा हामी यही गम्भीर विषयको तथ्यगत विश्लेषण गर्दैछौँ। चलचित्र विकास बोर्ड र बक्स अफिसको पछिल्लो तथ्याङ्कलाई केलाउने हो भने नेपाली फिल्म क्षेत्रको तस्बिर निकै डरलाग्दो देखिन्छ। नेपालमा वार्षिक रूपमा करिब 55 देखि 60 वटा नेपाली फिल्म प्रदर्शनमा आउँछन्, तर तीमध्ये व्यावसायिक रूपमा सफल हुने वा लगानी सुरक्षित गर्ने फिल्मको सङ्ख्या औँलामा गन्न सकिने मात्रै हुन्छ। अर्थात् मुस्किलले 5 देखि 7 वटा, बाँकी 90% फिल्महरू बक्स अफिसमा नराम्रोसँग पछारिन्छन्। यो विफलताको मुख्य कारण केवल कमजोर मेकिङ मात्र होइन, बरु दर्शकको बदलिँदो चेतना, छनौट र तीव्र आक्रोश हो। पूर्णबहादुरको सारङ्गी, बारागाउँ वा छक्का पन्जा 5 जस्ता फिल्महरूले बक्स अफिसमा करोडौँको व्यापार गरेर के प्रमाणित गरिदिए भने नेपाली दर्शक फिल्म हेर्न तयार छन्। नेपाली चलचित्र बजारमा दर्शकले वार्षिक 1 अर्ब रुपैयाँभन्दा बढीको टिकट खरिद गरिसकेका छन्। दर्शक फिल्म हेर्नै नगएका होइनन्, उनीहरूले केवल कमजोर कन्टेन्ट र विवादास्पद प्रवृत्तिलाई रिजेक्ट गरेका हुन्। आजको दर्शक डिजिटल रूपमा समेत सचेत छ र उसले नेटफ्लिक्स, एमाजोन प्राइम र युट्युबमा संसारभरका उत्कृष्ट कन्टेन्टहरू हेरिरहेको छ। 500 रुपैयाँको महँगो टिकट, यातायात खर्च र पपकर्नको मूल्य जोड्दा एउटा फिल्म हेर्न एकजना नागरिकको कम्तीमा 1000 रुपैयाँ खर्च हुन्छ। दर्शक आफ्नो मेहनतको पैसा केवल सामाजिक सञ्जालको हाइप र कमजोर खिचडी कथा हेरेर खेर फाल्न चाहँदैनन्। तर पछिल्लो समय चलचित्र उद्योगको व्यापार खस्किनु र फिल्महरू चौतर्फी बहिष्कारमा पर्नुको पछाडि एउटा नितान्त फरक सामाजिक र राजनीतिक आयाम थपिएको छ। त्यो हो नेपालको जेनजी आन्दोलन र यसको गम्भीर प्रभाव। सामाजिक, राजनीतिक र प्रशासनिक बेथिति विरुद्ध युवा पुस्ता सडकमा उत्रिएपछि यसको प्रत्यक्ष बाछिटा कला र चलचित्र क्षेत्रमा पनि देखियो। यो आन्दोलनका क्रममा केही उग्र गतिविधिहरू भए। सरकारी कार्यालयहरूमा आगो लगाउने र भौतिक संरचनाहरू ध्वस्त पार्ने सम्मका अराजक घटनाहरू घटे। तर यो आक्रोश सडकमै मात्र सीमित रहेन। आन्दोलनलाई अराजक बनाउन उस्काएको, विखण्डनलाई प्रश्रय दिएको र सरकारी कार्यालयहरूमा आगो लगाउन दुरुत्साहन गरेको भन्दै सामाजिक सञ्जालमा खरानी ग्याङको भाष्य निर्माण भयो। यसको सिधा असर चलचित्र बजारमा देखियो। उक्त आन्दोलन वा उग्र प्रवृत्तिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्थन गरेको, समाजमा अराजकता फैलाउन मद्दत गरेको वा खरानी ग्याङको एजेन्डा बोकेको आरोप लागेका कलाकार र निर्माताहरूका फिल्महरू अहिले दर्शकको तीव्र निशानामा परेका छन्। सचेत दर्शकवर्गले केवल पर्दाको अभिनय मात्र होइन, कलाकारको सामाजिक र राजनीतिक उत्तरदायित्वलाई पनि मूल्याङ्कन गर्न थालेको छ, जसका कारण त्यस्ता विवादास्पद अनुहारहरू संलग्न रहेका कैयौँ फिल्महरू प्रदर्शन हुनुअघि नै सामाजिक सञ्जालदेखि हलको काउन्टरसम्म व्यापक रूपमा बहिष्कारको शिकार भइरहेका छन्। यो घटनाले चलचित्रकर्मीहरूलाई एउटा बलियो चेतावनी दिएको छ कि दर्शक अब केवल रङ्गीन पर्दाको भ्रममा मात्र बोल्दैनन्, उनीहरू देश र समाजप्रतिको संवेदनशीलतालाई पनि नजिकबाट निहालिरहेका छन्। नेपाली चलचित्रका निर्माताहरूको सबैभन्दा ठूलो भ्रम कहाँ छ भने उनीहरू फेसबुक, युट्युब र टिकटकमा बुस्ट गरेर वा भाइरल इन्फ्लुएन्सरहरूलाई पैसा बुझाएर फिल्म हिट गराउन सकिन्छ भन्ने सोच्छन्। फिल्मको मार्केटिङ र पिआरमा 15 देखि 30 लाख रुपैयाँसम्म सजिलै खर्च गरिन्छ, तर फिल्मको मुख्य खम्बा अर्थात् स्क्रिप्ट लेखन र प्री प्रोडक्सनमा भने कन्जुसाई गरिन्छ। आज पनि अधिकांश नेपाली फिल्ममा वही 10 वर्ष पुरानो फर्मुला, कमजोर डायलग, फितलो सम्पादन र विदेशी फिल्महरूको सस्तो कपी पेस्ट देखिन्छ। प्रचारका लागि ल्याइने भाइरल अनुहारहरू सोसल मिडियामा त बिक्छन्, तर तिनीहरूसँग हलसम्म दर्शक तान्न सक्ने स्टार भ्यालु वा अभिनय क्षमता हुँदैन। त्यसमाथि कतिपय कलाकारहरूको राजनीतिक र सामाजिक हरकतले दर्शकमा उनीहरूका प्रति वितृष्णा पैदा गरिदिएको छ। जब दर्शकले ट्रेलर वा प्रचारमै फिल्मको खोक्रोपन र कलाकारहरूको गैर जिम्मेवार पृष्ठभूमि बुझ्छन्, तब माउथ पब्लिसिटी नकारात्मक बन्छ। पहिले सो हेरेर निस्किएका दर्शकले दिने वास्तविक रिभ्यूले प्रचारको त्यो अर्बौंको बेलुनलाई एकै मिनटमा फुटाइदिन्छ। फिल्म फ्लप भएपछि निर्माता र कलाकारहरूले अपनाउने रुवाबासी रणनीति नेपाली चलचित्रको सबैभन्दा बिजाउने पाटो बनेको छ। यो व्यापारिक र सामाजिक विफलता लुकाउने र दर्शकलाई दोषी देखाउने एउटा गैर व्यावसायिक हरकत हो। कुनै पनि व्यवसायमा वस्तु वा सेवा राम्रो भएन भने त्यो बिक्दैन, यो बजारको सामान्य नियम हो। तर चलचित्र उद्योगमा मात्रै उत्पादन खराब बनाएर वा समाजमा नकारात्मक सन्देश दिएर पनि दर्शकलाई तिमीले किन फिल्म हेरेनौ भन्दै रोइलो गर्ने र राष्ट्रियताको नाममा इमोसनल ब्ल्याकमेलिङ गर्ने गरिन्छ। हामीले दुःख गरेर हिउँमा सुटिङ गर्यौँ, दुःख गरेर फिल्म बनायौँ भन्दै क्यामेराको अगाडि आँसु बगाइन्छ। दर्शकले टिकट काट्ने मनोरञ्जन, गुणस्तर र वैचारिक सन्तुष्टिका लागि हो, निर्माताको दुःखको वा कलाकारको विवादको क्षतिपूर्ति तिर्नका लागि होइन। संसारभरि कतै पनि फिल्म चल्नका लागि रोएर सहानुभूति मागिँदैन, बरु गल्ती स्वीकार गरेर अर्को पटक उत्कृष्ट कन्टेन्ट बनाउने बाचा गरिन्छ। नेपालमा भने आफ्नो कमजोरी र सामाजिक गैरजिम्मेवारीलाई सुधार्नुको साटो दर्शक र मल्टिप्लेक्स हलहरूले सो दिएनन् भन्दै अरूमाथि हिलो छ्याप्ने प्रवृत्ति मौलाएको छ, जसले गर्दा दर्शकहरू नेपाली मेकर र कलाकारहरूबाट झनै टाढिँदै गएका छन्। नेपाली चलचित्र उद्योगको यो सङ्कटले एउटा स्पष्ट र यथार्थपरक सन्देश दिएको छ। डिजिटल प्रचार र सोसल मिडियाको भाइरल जमातले फिल्मको ओपनिङमा केही मद्दत गर्ला, तर फिल्मलाई टिकाउने र हिट गराउने शक्ति केवल कथा र कलाकारको स्वच्छ छविसँग मात्र हुन्छ। दर्शकले नेपाली फिल्मलाई बिना कारण बहिष्कार गरेका होइनन्, उनीहरूले त चलचित्रभित्रको बौद्धिक दरिद्रता र समाजलाई अराजकतातर्फ धकेल्ने प्रवृत्तिको विरोध गरेका हुन्। मेकरहरूले बुझ्न जरुरी छ कि टिकटकमा लाखौं लाइक आउँदैमा वा सडक आन्दोलनको रापमा बहँदैमा हलको सिट भरिँदैन। अब आँसु बगाएर, मिडियामा रोइलो गरेर वा दर्शकलाई गाली गरेर सहानुभूति पाइने जमाना गयो। यदि नेपाली चलचित्र उद्योगलाई बचाउने हो भने प्रचारको तामझामभन्दा बढी लगानी र मेहनत फिल्मको पटकथा, रिसर्च, अभिनय र प्रविधिमा हुनुपर्छ र सँगसँगै कलाकारहरूले पनि समाज र देशप्रतिको आफ्नो उत्तरदायित्व बुझ्न आवश्यक छ। दर्शक भगवान हुन्, उनीहरूलाई भावनामा बगाएर एकपटक झुक्याउन सकिएला, तर पटक पटक सकिँदैन। त्यसैले नेपाली चलचित्रकर्मीहरूले अब क्यामेराको अगाडि आँसु बगाउन छोडेर हलमा दर्शकको आँसु, हाँसो, ताली र सम्मान कमाउन सक्ने इमान्दार फिल्म बनाउनेतर्फ ध्यान दिने हो कि?
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।